Hi guys, welcome back to my another video. आजको रियाक्सन भिडियो हुँदैछ होइन धमलाको। यो चाहिँ होइन अस्ति चाहिँ मैले लेख्थ्यो रवाला भर्सन आफैले मिमहरूबाट गरेको थिएँ होइन। आज चाहिँ पर्वत बस्नेतको चाहिँ हो होइन। धमलाको चटक रे हिलेरियस चुनावी चटक ऋषि धमला हो कि। तर मलाई त मन परिरहेको थियो यार, तपाईँहरूलाई कस्तो लाग्यो थाहा भएन, तर मलाई चाहिँ हुन्छ नि एकजना यस्तो पनि चाहिन्छ वाला टाइपको भइरहेको थियो। अनि त्यो ठाउँबाट किनभने जित्नुहुन्छ जस्तो पनि लाग्छ मलाई चाहिँ। म होइन भन्छु ल, लाइक धमला मात्रै एउटा मान्छे हो जो रुँदा चाहिँ मलाई हाँसो आउँछ। तपाईँहरूलाई चाहिँ के भन्छ होइन, लिटरली भनेर मलाई मेन हाँसेको बेला भन्दा नि रोएको बेला चाहिँ धेरै के हुन्छ हाँसो लाग्छ क्या धमला। ओके गाइस, सुरु गरौँ है त, धेरै चटरपटर नगरिकन स्टार्ट।
रौतहट 4को जनतालाई, यहाँ यति धेरै जनता हुनुहुन्छ, उहाँलाई बाचा कसम गर्नुहोस् कि तपाईँले जितेपछि पहिलो एउटा काम, इम्पोर्टेन्ट काम के गर्नुहुन्छ? यहाँको समस्या के छ?
पहिलो काम मेरो
सुन, यहाँको मेन समस्या के छ?
मेन समस्या भनेको यहाँ समस्या धेरै छ।
मेन समस्या भनेको यहाँ समस्या धेरै
मम्मी एउटा समस्या भन्नुहुन्छ, मेन समस्या
त्यो ट्र्याक्टर चलाउने मान्छेको पीडा चलाउने मान्छेलाई थाहा हुन्छ नि। मैले पनि त्यो पीडा बुझेको क्या, कति गाह्रो हुन्छ गाडी चलाउनु भन्ने। मधेसमा तराईमा यसको महत्त्वपूर्ण महत्त्व।
धेरै छ।
सलमान खानवाला तेरे नामवाला याद आउँछ मलाई त, झन् यो वाला चुनावमा त डिट्टु तेरे नाम भनेर, तेरे नामको सलमान भनेर।
काम गर्छ,
काम गर्छ, यसको महत्त्व छ।
के काम गर्छ नि थाहा छैन ट्र्याक्टरले।
चुनाव लड्नेछु म राजनीतिक मधेसको भुइँबाट, केबाट चुनाव लड्नेछु?
आप कहाँ के ज्ञानी बाबा?
एउटा रमाइलो प्रश्न छ, ऋषिजीले अब चुनाव चिन्ह रोजी नै सकेपछि किन मोबाइल रोजेको? उहाँलाई मनपर्ने काजु रोज्नु पर्थ्यो नि।
ए अब यस्तो पनि सोधेको थियो।
नीति बनाउन छोडेर जनतालाई घुमाउने पो हो कि ऋषि धमला पनि आएर भन्ने प्रश्न पनि छ नि।
होइन, जेरी पकाउनु गलत हुँदैन है।
भाई यहाँ पे क्या हो रहा भाई? ये कहाँ फंस गया भाई मैं?
मैले एउटा भिडियो देखाएको थिएँ कि तपाईँ हस्पिटल चाहिँ नजानु भनेर।
आज त्यो जेरी पसलमा पुगेर जसरी मैले जेरी पकाएँ नि, त्यो जेरी पकाउने मान्छेले मलाई आज के भनिराखेको छ थाहा छ? ऋषिजी तपाईँ आइसकेपछि हाम्रो पसलमा जेरी खाने मान्छेहरूको लाइन लाग्यो। मैले पकाएका जेरी खानेहरूले मलाई भने के ऋषि धमलाले पकाएको जेरी तपाईँ पकाउन सक्नुहुन्छ सोधे रे।
अपन भी एक चाय का दुकान खोलेगा, चाय बिस्कुट सब बेचेगा।
आज एउटा सानो मुद्दा होइन भने उखु किसानले आफ्नो चाहिँ मूल्य अनुसारको पैसा पाउँदैनन्। कस्तो अवस्था छ त मधेस? त्यो एउटा एजेन्डा हेर्नुहोस्, मधेसको पीडा, अरू कुरा के गर्ने? किसानले आफूले उत्पादन गरेको उसको मूल्य पाउँदैन।
तपाईँमा सबभन्दा ठुलो विशेषता चाहिँ हाँस्न सुरु गरेको वाक्य टुङ्गिँदा रुन सक्ने पनि। राजनीतिज्ञमा योभन्दा ठुलो गुण के हुन सक्छ?
यस्तो कुराहरू चाहिँ जनताहरूको हामीले भूमि बस्तीमा गयौँ, खाली लाग्दछ क्या रौतहट। हामी सबैलाई म भन्न चाहन्छु, हाम्रो देशका नेतृत्वकर्ताहरूलाई, रौतहट ठुलो समस्यामा छ, पीडामा छ।
वाह क्या एक्टिंग कर रहा है।
तर यो ऋषि धमलाले मुभीहरू चाहिँ खेल्यो भने नि होइन, लेख त्यो ऊ नै चाहिँदैन क्या रुनको लागि।
जनताहरू धेरै पीडित छन्।
कैसे कैसे लोग रहते हैं।
त्यसैले मैले एउटा सङ्कल्प गरेको छु, रौतहट जिल्लालाई म बनाउँछु।
मैले सबै कुरा छोडेर अब मैले रौतहटमा बस्ने, यहाँ आएर बस्ने गरेको छु, मैले यहाँ आएर बस्ने गरेको छु। अब म रौतहटमै घरजम गर्नेछु। म यहाँ
चुनावभरि चाहिँ बस्नुहुन्छ रौतहट।
यहीँ खान्छु, उहाँहरूसँगै बस्छु।
रौतहट जिल्ला म पुग्दाखेरि अस्ति मैले नमस्कार गर्दाखेरि नमस्कार नफर्काएर भित्र लुकेर बस्ने जनताहरू त्यस्तो समस्यामा छन्।
कुछ भी
त्यस्तो समस्यामा छन्।
यो कुन हगाई हो रे दादा, कुन हगाई हो यो?
चीटिंग करता है तू।
खुसी खुसी एकदम खुसी।
अब अघि
तिम्रो त्यो रूपैले के।
रुला दिया आपने। एक आदमी में इतना टैलेंट कैसे होता है?
काम गर्न गाह्रो छ नि भाइ, बुझ्नुभयो? श्रमजीवी जनताको कुरा यहाँ हेरिराख्नुहोस् त, कति काम गर्न गाह्रो छ।
बिचरा त्यो मान्छे होला यस्तो रिस उठिरहेको होला काम गरिरहेको बेला बिचमा आएर त।
हुन सजिलो छ होइन त, होइन त दाइ?
ये उखु है ना, उखु, ये उखु मैं गांव गांव जा सकता हूँ।
तर यो उखु बरु त्यो चुनावमा गएको मान्छेहरू सबलाई चाहिँ लिएर काम गर्दा भए चाहिँ हुने कि होइन?
आपको लेकर जा सकता हूँ, मैं काम करूंगा।
अबि यो त मैले देखेकै थिइनँ यार।
काम करेंगे बाद में।
बंद
करो, हाथ जोड़ के मैं साइकिल चलाऊं गाँव में।
ब्रेक छैन सर, ब्रेक छैन, गर्नुहुन्छ।
ल कोदालो खन्न चल्ला क्या हो?
चालु के नाम नेसन में देखो देखो पछाडि आदमी।
कोई तरीका है भीख मांगने का?
आउन साथी आउन।
किसान है, मैं आपका अभिनंदन करना चाहता हूँ। धन्यवाद। मैं भी किसान का बेटा हूँ, मैं भी किसान का
एउटै माले किन दुईजनालाई, अर्को जनालाई कम लाग्छ नि।
करके आया हूँ, आपको मैं अभिनंदन करता हूँ एक किसान के नाता से।
रौतहटवासीका लागि चाहिँ ऋषि धमलाका एजेन्डाहरू के छन्?
एजेन्डा आउँछ, मैले एकदम खाका कोरेको छु रौतहटमा के के गर्ने, रौतहटको विकासको
मेडिकल कलेज खोल्छु भनेर सुनेको थिएँ मैले त।
के के गर्नुपर्ने, 1 2 3, जस्तो शिक्षामा के गर्ने, स्वास्थ्यमा के गर्ने, पूर्वाधारमा के गर्ने, रोजगारीमा के गर्ने, पर्यटनमा के गर्ने, कृषिमा के गर्ने, सिँचाइमा के गर्ने, धेरै एजेन्डाहरू मसँग छ। मेरो उम्मेदवारी रौतहट जिल्लावासीको एउटा सपना छ।
मोबाइल छ।
युवा पुस्ता समूहले उहाँलाई
देखै जेना 3 नम्बर 3 नम्बर क्षेत्र के ढाप ढुप के बना देली पर्व छ वही पार्टी से लड़े
खुसी खुसी हो जाए खुसी खुसी।
चेंज करे के पड़ले क्षेत्र के परिवर्तन, मेडिकल कॉलेज, टेक्निकल कॉलेज आ इनकरा 5 गो फैक्ट्री एरिया में लगावे के, लड़का विदेश जाओ हैं
होता ही होता ही।
तर कस्तो कस्तो त्यो इन्टिमेट त्यो वाला हुन्छ नि, लाइक कस्तो हेरेको, लाइक कस्तो अर्को मान्छे होइन। Guys look this look, how can like how.
Party से खड़ा भेल।
वाह क्या एक्टिंग कर रहा है।
सब याद करो। मोबाइल
ऋषि धमला।
कति क्लोज आएको के यहीँ आइरहेको छ यस्तो। अझै त्यो नाक यस्तो हुँदा त यस्तो टच जस्तो यार।
उहाँलाई अभिनन्दन गर्छु। गाउँको सबभन्दा असल मान्छे, राम्रो मान्छे। ल साथीहरू आउनुहोस्।
मुझे कैसे भी करके निकाल मेरे भाई, मैं फंस गया हूँ यहाँ।
मैले घोषणा गरेको छु, चुनाव जितेर आउँछु, यही घरमा बसेर खाना खान्छु ल भन्नुहोस्।
Are you comedy me?
जी सर।
अघि गरेर भाइ मलाई माया गर्नु रे। मेरो बच्चाहरूको रौँ छिरो यार मेरो आँखामा। मलाई माया गर्नु रे, मलाई भोट दिनु होइन कि भाइ मलाई माया गर्नु प्लिज, मलाई पनि माया गर्नु अनि सब्सक्राइब गर्नु।
मोबाइल मोबाइल हाम्रो मोबाइल साथ है, मोबाइल मोबाइल नबिर्सिनु नि।
घन्टीमा प्लिज, रौतहटकोहरूले मात्र लाइक त्यसमा मोबाइलमा दिनु, अरू सबले घन्टीमा। अब यस्तो गर्नु। What is this?
अनि घन्टी बजाउने सपोर्ट चाहिँ धमलालाई गर्ने।
हजुर। हजुर, उहाँलाई म साथ दिन्छु, पटक पटक साथ दिन्छु।
ए, यहाँ चाहिँ घन्टीको त्यो लगाइरहेको रहेछ ब्याज फेरि।
मैले उहाँले जित्नु भयो भने उहाँ ऋषि धमला सरले जित्नु भएछ भने म 30 किलोको खसी छ, म गाउँलेलाई काटेर फेरि खुवाउने।
कसले जित्यो भने?
ल।
नाम के तपाईँको? तपाईँ ए, राम्रो पढ्नु।
चिन्नुहुन्छ उहाँलाई?
पढाइ कस्तो हुन्छ? पढाइ कस्तो छ गाउँमा? ठिक छ, राम्रो छ पढ्नु होला।
चिन्नुहुन्छ उहाँलाई?
मोबाइलमा हेर्छ, मोबाइल छ।
नाटकै हो, नाटकै हो।
नभएकै दिनुहुन्छ भन्ने।
अरूको घरमा चाहिँ बस्ने।
ए घर त।
तर मलाई कस्तो
आफ्नै घर होइन।
नाटकै हो, नाटकै हो।
त्यसो भने यति बेला ऋषि धमला रौतहटको।
उहाँले न दसैँ तिहार न कहिले विवाहमा त आफ्नो विवाह 4 घन्टा ढिलो आउने जन्ती लिएर उहीँ हुनुहुन्छ।
मैले एउटा भिडियो हेरेको थिएँ क्या, ऋषिको धमलाको बुढीले चाहिँ बुढाले गएर पुरै ड्यामेज कन्ट्रोल गरिरहेको थियो कि जाने हो बाहिर अनि
हजुरले के गरेर हुन्छ एक वर्षभित्रमा यो पुललाई सुचारू
काठमाडौँ गएर लुकिहाल्नु।
टाटा गुड बाई गया।
ऋषि धमलाको हेयर स्टाइलको अहिले निकै चर्चा छ। ऋषि धमलालाई सलमान खानसँग तुलना गर्दैछन्, के भन्नुहुन्छ तपाईँ यसबारेमा?
कसले के भन्छ, कसले मेरो बारेमा छ नि।
तर थाहा छ त्यो ऋषि धमलाको स्किन क्या ग्लो छ भनेर मलाई त्यो स्किनमा चाहिँ जेलस हुन्छ।
सुटिङमा जानुभएको होइन त, त्यहाँ कपाल कोरेर बस्नलाई उहाँ त त्यहाँ रात दिन दुःख गरेर,
रात दिन दुःख गरेर।
यदि चुनाव हार्यो भने के गर्नुहुन्छ?
होइन, म हार्न मैले जानेकै छैन।
होइन, हार्यो भने पत्रकारिता
होइन। होइन।
शेरबहादुर देउवाको घरभित्रको पैसालाई तपाईँ के भन्नुहुन्छ ठ्याक्कै?
त्यो त हेर्नुहोस्, मेरो त यति मन त साँच्चीकै भनिन, अब मैले त्यो कुरा देखेपछि त मलाई त यति आक्रोश भयो नि, यति आक्रोश भयो नि।
ए अब तर साँच्ची भएर एक त्यो के भन्छ, मैले होइन पछि त्यो ऋषि धमला जितेपछि सांसदमा होला नि के क्या कमेडी हुन्छ होला त्यस्तो सोचिरहेको, हाँस्दा हाँस्दा यस्तो भइसक्यो यार मेरो गाला। ओके गाइज, तर लाइक के भन्नु, अब राम्रै गर्नुहुन्छ होला जितेपछि, जित्नु लाइक अल the best भन्न चाहन्छु म चाहिँ। अनि गाइज तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला, अनि अरू कुन भिडियोमा रियाक्सन गरौँ चाहिँ लिङ्क पठाउनु होला प्लिज कमेन्टमा। अहिले चाहिँ बाई बाई, सी you त्यो भिडियो, बाई बाई।